दाँत त के भने यहाँ त खै घर आऊँ भनेको समस्या भयो त हौ।
के भयो?
खै साउले ल्याङ गरिरहेछ।
के भनेछ?
त्यहाँ हिजो एउटा मिस्टेक भएछ, त्यो जानेर होइन झुक्किएर।
के भयो?
त्यो बन्द गर्ने बेलामा त्यहाँ क्यासियरमा पैसाहरू गनेर त्यहाँ राख्नु पर्थ्यो, झुक्किएर गोजीमा हालिदिएछ। गोजीमा हालिएर अनि यतै लिएर आएछु। अनि अघि बिहान पो साउले फोन गरेर खोइ यहाँको पैसा भन्छ, त्यहीँ छ भनेको। भरे यसो विचार गरेर गोजीमा पो हालिआएछु मैले झुक्किएर।
अनि के भन?
के भन्नु, तैँले चोरिस् भन्छ नि साउ त। अनि मैले चोरेको होइन।
होइन नि मैले।
अलिक ठुलो बोल्नु है।
नमस्ते, मेरो छोरा त्यस्तो खोटा मान्छे होइन, अहिलेसम्म केही नगरेको सोझो मान्छे हो। अचानक त्यस्तो भएछ, त्यसलाई धेरै टेन्सन छ। घरमा आउन आँटेको, घरमा म पनि बिरामी छु, म बाउ हो, बिरामी भएको कारण।
जेसै गर तनाव।
तेरो चाहिँ दिमाग चाहिँ कहाँ गएको थियो त?
अब कहाँ के सोचिरहेको हुन्छ अनि झुक्किँदैन त बेला बेला कहिलेकाहीँ झुक्किन्छ नि। अब झुक्किन त म झुक्किएको हो नि। अब उता 7, 8, 7 तारिकमा घर जान्छु, 9-10 दिन बाँकी छ। तर जानुभन्दा अगाडि चाहिँ बुवा आमालाई यस्तो खतरा प्र्याङ्क गरिदिनु पऱ्यो भनिरहेको छु क्या। किन भन्नुहुन्छ भने मसँग बुवा मम्मी त बोल्नुहुन्छ, बुवा नबोल्नु भएको ठ्याक्कै 7 महिना भएको, 7-8 महिना हुन लाग्यो। 8 महिना जति बुवा नबोलेको हुन लाग्यो। मेरो अनुहारमा के हो यस्तो, 8 महिना जति चाहिँ मेरो बुवा मसँग बोल्नु भएको छैन। किन बोल्नु हुँदैन त्यो पनि मलाई थाहा छ होइन, किनभने बुवालाई लाज लाग्दो हो होइन, बोल्न अलिकति अप्ठ्यारो लाग्दो हो होइन। ठिक छ, यो कुरा पछि गरौँला, म त्यतै गएर गरौँला। तर यस्तो खतरा प्र्याङ्क गर्छु म चाहिँ, यस्तो खतरा प्लानिङ बनाइरहेको छु कि म चाहिँ यस्तो प्लानिङ बनाउँछु कि म चाहिँ कफी सपको पैसा चाहिँ हिजो झुक्किएर घरमा ल्याएछु, तर साउले चाहिँ मलाई चोर लायो, पुलिस केस गर्छु यहाँ त्यहाँ भनिराखेको छ। अनि हुन्छ नि, पुलिस केस गर्छु भनिरहेको छ, छोड्दिनँ, 2-4 वर्ष जेल हाल्छु तँलाई भनेर भनेको छ सिसी क्यामेरा हेरेर। र मलाई छुटाउनको लागि चाहिँ बुवाहरूले चाहिँ एउटा भूमिका खेल्नु पऱ्यो होइन। हाम्रो चाहिँ गरिब परिवार हो, हाम्रोमा घरमा चामल सामल केही छैन, खानेकुरा केही छैन होइन। मेरो नातिनी नजन्मिँदैखेरि चाहिँ यो विदेश गएको अहिलेसम्म आएको छैन भनेर चाहिँ पुरै भन्न लगाउँछु। हेरौँ के हुन्छ। Let's go. So guys, prank अब सुरु हुन्छ। म स्क्रिन रेकर्ड पनि गर्छु र अन्तिमसम्म हेर्नु होला। मेरो बुवा आमाले मलाई बचाउनको लागि, छोरालाई नेपाल झिकाउनको लागि केसम्म गर्नुहुन्छ, कतिको एक्टिङ गर्नुहुन्छ भन्ने कुरा हुन्छ होइन। हेरौँ गर्नुहुन्छ कि हुँदैन है त। चन्द ला नेटै गएछ। छोरा बचाउनको लागि र छोरालाई नेपाल झिकाउनको लागि यति त बाउआमाले गर्नु पर्ने हो जस्तो लाग्छ। अब हेरौँ के हुन्छ है। फर्स्टचोटिको प्रायः साथीहरू फेरि यो है दिएन दिएन कुरा गर्छ अरे भन्नु।
मम्मीलाई।
हाँसो कन्ट्रोल गर्दैछु। टिभीको साउन्ड सानो पारे टिभीको।
मम्मी, मम्मी माइला बोल्छ। सानो बनाउनु न त्यो टिभी कसो सुन्नुहुन्छ?
महिलाले घुँडो लाग्छ र पुठो लाग्छ, सबै दैलो लाग्छ।
के गर्नु हुँदैछ?
बसिरहेको छु।
दाँत त के भने यहाँ त खै घर आऊँ भनेको समस्या भयो त हौ।
के भयो?
खै साउले ल्याङ गरिरहेछ।
के भनेछ?
त्यहाँ हिजो एउटा मिस्टेक भएछ, त्यो जानेर होइन झुक्किएर।
के भयो?
त्यो बन्द गर्ने बेलामा त्यहाँ क्यासियरमा पैसाहरू गनेर त्यहाँ राख्नु पर्थ्यो, झुक्किएर गोजीमा हालिदिएछ। गोजीमा हालिएर अनि यतै लिएर आएछु। अनि अघि बिहान पो साउले फोन गरेर खोइ यहाँको पैसा भन्छ, त्यहीँ छ भनेको। भरे यसो विचार गरेर गोजीमा पो हालिआएछु मैले झुक्किएर।
अनि के भन?
के भन्नु, तैँले चोरिस् भन्छ नि साउ त। अनि मैले चोरेको होइन।
होइन नि मैले मैले जानेर होइन, मैले यता घरतिर उता सम्झिँदा सम्झिँदा मैले झुक्किएर हालेछु भन्नु नि।
त्यही त भनेको त हिजो अनि त्यहाँ पैसा नि यताउता भएर मेरो पनि ऊ भइरहेको थियो, अनलाइनले के के पैसा काटेर तनाव भइरहेको थियो। अनि झुक्किएर गोजीमा हालिएछ, अनि त्यसले क्यामेरा हेऱ्यो, हेरेपछि चोरे जस्तै देखियो। अनि तैँले चोरेको हो, तँलाई म पुलिस केस गर्छु यहाँ त्यहाँ भन्छ। अनि मैले त्यस्तो गरे होइन, मैले त्यो झुक्किएर हो भनेको।
चोर्ने भए अस्तिदेखि चोरिहाल्थेँ नि भन्नु नि।
खै त्यसो भनेको, अनि भनेको मेरो अब तँलाई म हाल्छु नै भन्छ हौ, पुलिस चाहिँ बोलाउँछु यहाँ त्यहाँ भन्छ। अनि मैले चाहिँ भनेको घरमा बिजोग छ मेरो, बुवा आमा हुनुहुन्छ, छोरी छ, कसले पाल्छ मलाई हालेर चाहिँ भनेर भनेको, जेसुकै गर भनेर। तनाव
तेरो चाहिँ दिमाग चाहिँ कहाँ गएको थियो त?
अब कहाँ के सोचिरहेको हुन्छ। अनि झुक्किँदैन त बेला बेला कहिलेकाहीँ झुक्किन्छ नि। अब झुक्किन त म झुक्किएको हो नि। अब उनीहरूले क्यामेरा हेर्दाखेरि चाहिँ त्यस्तो देखियो, चोरेको जस्तो देखियो। अनि मैले चाहिँ भनेको अब होइन, मेरो घरमा बिजोग छ, हामी गरिब परिवारको हो, अब भन्नु पऱ्यो नि त, त्यसो भन्यो भने छोड्छ कि भनेर नि। अनि हामी चाहिँ गरिब परिवारको हो, घरमा बिजोग छ, बुवा आमा पनि बुढो हुनुहुन्छ भनेर भनेको पत्याउँदैन। मम्मीहरूले चाहिँ भनिदिनु पऱ्यो क्या, अब यसो भन्नु पऱ्यो, यसो मेरो अलिक तरिकाले।
अनि कहिले भन्नु त?
अहिले भन्नु न, म यहाँ भिडियो नेपालीमा भन्नु, अनि म त्यो उसलाई त्यो यहाँ ट्रान्सलेट गरेर पठाउनु मिल्छ क्या, म ट्रान्सलेट गरेर ल्यापटपबाट गरेर पठाइदिन्छु।
हाम्रो कुरा बुझ्छ र त्यसले?
भन्नु न, हामी चाहिँ अलिक गरिब परिवारको हो, मेरो छोराले झुक्किएर हो, त्यसले त्यस्तो फटा छैन, सानैबाट राम्रो हो। अब ऊ विदेश गएको पनि यत्रो भयो, नाति नातिना पनि यत्रो भइसक्यो, झुक्किएर हो भनेर चाहिँ भनिदिनु पऱ्यो क्या। त्यसो भनिदिनु, अलिक अलिक थोत्रे थोत्रे लुगा लाएरै फेरि त्यो धनी जस्तो देखिन्छ नि, फेरि अलिक कपाल छ।
ल
खै बुवालाई पनि ल्याउनु न, बुवालाई मम्मी चाहिँ अलिकति यसो रुए जस्तो गर्नु, आँसु यसो अलिक गरे जस्तो बुवाले चाहिँ भन्नुहुन्छ, मम्मीले भन्नै जान्नुहुँदैन फेरि,
बुवाले बोल्नु अरे।
बुवाले भन्न जान्नुहुन्छ नि त।
के भयो अरे अनि? के भयो?
अब के भयो यत्रो भने त मम्मीलाई भने सुन्नुभयो त बुवाले, सुन्नु भएन?
अनि तेरो दिमाग चाहिँ कहाँ गएको थियो त त्यतिखेर? पैसा गोजीमा हाल्ने हो भने त्यत्रो बच्चा पनि।
त्यस्तो अनि झुकिएर हो क्या त्यो। अब कहाँ बन्द कति बेला छिटो छिटो बन्द गरेर घर जाउँ भन्ने हुन्छ, अनि झुकिएर त्यस्तो भइहाल्यो। अब भयो, मलाई थाहा नै थिएन। अनि यहाँ सबले यहाँ फोन गरिरहेको थियो रुममा हुँदाखेरि, अनि फोन गर्दाखेरि पो अनि यसो गोजीमा हेरेको, गोजीमा पो लिएर आएर छ। अनि थोरै पैसा नि होइन, फेरि धेरै थियो, 10-12 हजार रियाल थियो, नेपालको 5-7 लाख।
अरे त्यो बुद्धि चाहिँ कहाँबाट त्यस्तो भयो तेरो? त्यो नहुने बेला बनाउने मुख भनेको थियो।
त्यही त आउने बेलामा अनि भनेको, अनि त्यो भनिदिनु पऱ्यो क्या बुवाले, यहाँ भिडियो बनाएर हामी यस्तो घर परिवारको हो, हामी त्यस्तो पैसावाला होइन भनेर भनिदिनु न।
त्यहाँ भन्छु म नेपालीबाट भन्छु, अनि त्यहाँको भाषाबाट उचाल गरिदिनुपर्छ।
यहाँ त्यो नेपालीबाट भन्नु, म यहाँ रेकर्ड गरेर राख्छु मोबाइलले, अनि म त्यसलाई ऊ अरबिकमा ऊ गरेर पठाउँछु क्या त्यसलाई।
तैँले चाहिँ त्यही त त्यो नेपाली
बुवाले चाहिँ के भन्नु भन्दाखेरि अब मेरो छोराले जान्दैन होइन, झुक्किएर हो, हाम्रो घरमा पनि तनाव थियो धेरै, घरमा पनि अलिकति तनाव थियो, अनि त्यसले घरको तनावहरू लिएर टेन्सनहरू लिएर चाहिँ त्यस्तो भएको होला भनेर चाहिँ भनिदिनु पऱ्यो। त्यो उठ्नु न, अनि सुतिराख्नु भएको छ त।
त्यो त तैँले भन्दा म आफै मिलाएर भन्न जान्दछु कि।
त्यही त छिटो भन्नु क्या, यहाँनिर बोलाइराखेको छ भेट्नलाई।
अनि अहिले नै,
अनि अहिले त नि
अनि अहिले खै त अनि ए भन्नु अहिले नै के भन्नु त अहिले?
अहिले उठ्नु न, उठ्नु, उठेर कहाँ त्यसरी सुतेर भन्नु, कस्तो बुवा पनि फेरि उठ्नु न, मम्मीलाई पनि सँगै राख्नु न, मम्मीलाई चाहिँ सँगै राख्नु, अनि
त्यो लुगा त्यस्तो नलगा, अर्को हो त्यो कुरा।
अलिक झत्ते झत्ते लुगा लाउनु क्या। अनि भन्न खोइ नेन्सी कहाँ छ, नेन्सीलाई नि भन्नु, मैले भनेको पत्याउँदैन।
मैले चाहिँ भनेको हाम्रो घर अलिक नाजुक अवस्था छ, त्यस्तो होइन त्यस्तरी होइन, मेरो छोरी पनि छ, छोरी नजन्मिँदै आएको भनेर भनेको। साउले पत्याउँदै पत्याउँदैन।
अनि के भन्नु अरे, के भन्नु त?
खै पहिला राख्नु न, म सिकाउँछु क्या। खै नेन्सी कहाँ छ? नेन्सीले त
नेची सुताएको छ।
नेन्सी नि राखन।
नेन्सीलाई काखमा बोक्दा त केही हुँदैन नि त मम्मीले।
मम्मीको फोटो आयो
छैन आएको। म त्यो एलिसालाई बोलाउनु न, एलिसालाई म सिकाउँछु।
यहाँ काखमा राख्नु अरे।
नेन्सीलाई
यहाँ, के अरे भिडियो गर्नु पऱ्यो अरे सर।
काखमा ले त, नेन्सीलाई मम्मीले बोक्नुहुन्छ।
गर्छ मम्मीले के गर्छ गर्छ हेर्छ।
कस्तो अब त्यो थाहा हुन्छ त भने क्या, कहाँ के के अब घर आउने बेला भनेर अब हरेक कुराहरू दिमागमा के के भइरहेको हुन्छ।
अनि अरू बेला पनि गोजीमा हाल्ने गरेको भए पो त्यो दिन चाहिँ गोजीमा हाल्नु।
बुवाको पनि दाँत फुस्क्यो क्या हो, बुवाको पनि यहीँ गर्नु त, बुवाको पनि दाँत फुस्क्यो क्या हो।
अरू बेला के का फुस्किन्छ त्यो कुड्कियो कुड्कियो।
भाँचिएको
तनाव भयो। मैले चाहिँ भनेको अब हाम्रो घर यस्तो छ, मैले जानेर होइन भनेको, पत्याएन क्या त्यसले चाहिँ। अनि धेर कुरा लाउँछस् भनेर अब म यहाँ राम्रो राम्रो लुगा लाएर हिँड्छु, तिनीहरूले चाहिँ अब अलिक अर्कै सोच्छ।
अनि फेरि त्यत्रो 4 वर्षमा केही पनि नभएको, अनि अचानक घर जाने बेलामा, त्यही पनि घर जाने बेलामा गोजीमा पैसा परेपछि अनि चोरो त भन्छ।
त्यही त भने त ठिक्क घर जाने बेलामा नि भयो, अनि यसले घर जाने बेलामा चोरेर भाग्न खोज्यो भन्ने भयो क्या। अब त्यस्तो गरेको त होइन। अब खै एलिसालाई दिनु न क्यामेरा, एलिसाले क्यामेरा फर्काउँछ।
गरेर
एलिसालाई फोन दिनु न, उसले क्यामेरा फर्काएर गर्छ क्या, म यहाँ रेकर्ड गर्छु।
ल ल ल।
खै क्यामेरा फर्काएर उ गर्दा खै त नेन्सीलाई बोक्नुभयो हो त्यसरी। मम्मीले त लुगा नि कुन लाउनु भएको? ल खै अलिक मजाले देखेन क्या, क्यामेरा तेर्स्यान। नहाँस्नु है, नहाँस्नु मम्मी, झन् नहाँस्नु, झन् रोएको जस्तो गर्नुपर्छ भन्छु। कस्तो अलिकति क्यामेरा चाहिँ तेर्छान भनेको यस्तो यस्तो फोन बना न तेर्सो हो त्यसरी।
यस्तो
अँ
नानीको बिजोग।
अलिकति पुरै अनुहार देखा त बुवा। ल खै बुवा भन्नु त नमस्ते भनेर मेरो छोराले त्यस्तो गर्यो। बुवालाई आउँछ नि बोल्नलाई।
अनि उसको साउले चाहिँ के
नमस्ते हजुर भन्नु।
म यहाँबाट कन्भर्ट गरेर पठाउँछु भन्छु, म यहाँबाट उयो गर्छु नि त, ट्रान्सलेट गर्छु।
भनेर भन्नु। अनि माइलाले त्यो अरबिक भाषामा बनाउँछन् कि
भन्दा उजालो।
अँ अलिक ठुलो बोल्नु है।
भन्नु अरे।
नमस्ते, मेरो छोरा त्यस्तो फटा मान्छे होइन, अहिलेसम्म केही नगरेको सोझो मान्छे हो। अचानक त्यस्तो भएछ, त्यसलाई धेरै टेन्सन छ। घरमा आउन आँटेको, घरमा म पनि बिरामी छु, म बाउ हो। बिरामी भएको कारणले उसलाई टेन्सनै टेन्सन भएर भुलचुक भएछ। त्यो छोरा त्यस्तो खालको होइन, कहिले पनि फटाइ गर्न नजान्ने सोझो छोरा हो। हजुर।
मम्मीको हेर्नु, मम्मी चाहिँ के गर्नु? होइन क्या होइन, मैले त्यत्तिकै भिडियो बनाएको, मैले त्यत्तिकै भिडियो बनाएको भनेको। मम्मीको दाँत देखेर हाँस उठिसक्यो मलाई।
म त बुवाले हाँस उठ्यो बिचरा नमस्कार।
होइन क्या, होइन होइन, म 7 तारिकमा आउने हो, 7 तारिकमा त्यत्तिकै भिडियो प्र्याङ्क भिडियो बनाएको, मलाई बचाउनको लागि केसम्म गर्नु हुँदो रहेछ भनेर।
नानीहरू
नाटक गर त भनेको अघि मैले
म त हाँसो नसकेर बाहिर कुदेको फेरि बोलाउँछु। नानीको भिडियो।
मम्मी रोको अरे पुरै यसो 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 गर्नुहुन्छ क्या, त्यसरी हुन्छ त नि। हेरेको नि मै
तैँले नाटक गरेको हो कि भन्ने मेरो मनमा भएको थियो अघि।
बुवालाई
यसो विचार गरेँ क्या, मैले विचार गरेको यदि म यहाँ केही भए, केही परिहाल्यो, मलाई नराम्रो भयो भने के गर्नु हुँदो रहेछ भनेर ट्राई गरेको। ल धन्यवाद धेरै धेरै।
तर मैले आधी मात्रै पत्याएको थिएँ, आधी पत्याएको थिएँ।
मम्मीलाई हेर्नु न यहाँ लुगा खोलेर।
क्यामेरा चाहिँ के हो अनि यो क्यामेरा त जोतको छ त नि, के हो आइफोनको क्यामेरा यस्तो? ल सुत्नु सुत्नु ल, सरी सरी सरी, त्यसको लागि सरी, माफ पाऊँ साथीहरू।
मेरो नानी तर आइज न तोर म कति लाग्छ
किन आफ्नो छोरालाई त्यस्तो हुँदा मैले चोर्छु जस्तो लाग्छ पैसा?
मलाई चिन्ता हुँदैन त।
तेरो बानी चाहिँ छोडेको रहेछ त, यहाँ हुँदा नि उल्का उल्का गर्ने गर्न बोल्ने।
हामीले दिउँसैबाट प्लानिङ गरेको हो नि त, एलिसालाई दिउँसैबाट मम्मीलाई यसो झस्काउँदै गरेँ, माइलालाई केही भएछ। 7 तारिकमा आउने हो, 7 तारिकमा।
बाबु आमालाई पिर पारेर एकछिन बाबा।
पिर होइन हौ, यसो विचार गरेको नि हो के। मम्मीको खै त दाँत त पुरै उयो भइसकेको छ त नि।
कस्तो
ल ल ल ल ल, म 7 तारिकमा आउँछु, यहाँ कपडाहरू प्याक गर्दैछु, त्यही हो।
7 तारिक भनेको नेपालको
ल राम्ररी आउनु है नानी।
ल 7 तारिक
कस्तो आदि टेन्सन बनाएको मलाई त नि एकचोटि त।
नेपालको कति गते पर्छ?
नेपालको खै थाहा छैन, अब 9-10 दिन छ।
आज 15 गते छ, भएन
ल बोल बोल न यहाँ मेरो बोल
भइ अब।
ल राखिदिएको राखिदिएको, ल मेरो यहाँ भिडियोहरू एडिट गर्नु छ, राखिदिएको ल।
न यता बोल न बोल। आमालाई दिन्छु नि यहाँ आएपछि त।
यहाँ भिडियो खिचिरहेको छु। ल साथीहरू, प्र्याङ्क चाहिँ सक्सेसफुल भइसक्यो, फोन काट्दै मैले। प्र्याङ्क चाहिँ फाइनल्ली सक्सेसफुल भइसक्यो। जे होस् भनौँ न है, मेरो बुवा आमाले मलाई बचाउनको लागि चाहिँ यतिसम्म एक्टिङ गर्नु हुँदो रहेछ र आफ्नो छोराप्रतिको माया चाहिँ धेरै नै रहेछ भन्ने चाहिँ थाहा भयो। त्यही नै भन्न चाहन्छु साथीहरू होइन, म चाहिँ ब्याग स्यागहरू सब छ, लुगाहरू प्याक गर्नुपर्ने छ, यस्तो छ हाम्रो ओछ्यानहरू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। यो ठाउँ छोडेर म जाँदैछु, त्यही नै भन्न चाहन्छु। र धेरै साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, मैले त प्र्याङ्क गरिहालेँ, तैपनि आफ्नो बुवा आमाहरूलाई चाहिँ प्र्याङ्क गर्ने बेलामा चाहिँ अलिकति ध्यान दिनुहोस्। हाम्रो आफ्नो बुवा आमाको स्वास्थ्य होइन अवस्था कस्तो छ त्यो हेरेर विचार गरेर र आफूले कतिसम्म प्र्याङ्क गर्दा ठिक हुन्छ त्यो विचार गरेर मात्रै गर्नुहोस् भन्न चाहन्छु। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो र म क्षमा चाहन्छु मेरो बुवा आमाप्रति, किनभने मैले यस्तो गर्नु नहुने थियो, मैले गरेँ, तैपनि मैले एउटा बुवा आमाले चाहिँ यस्तोसम्म गर्नु हुँदो रहेछ, बुवा आमाको माया चाहिँ यस्तोसम्म हुन्छ है भनेर सबै परदेशीहरूलाई एउटा झल्को पनि दिन खोजेको हो र एउटा सल्लाह सुझाव पनि दिन खोजेको। तपाईँले देखिसक्ने हाल्नुभयो होइन बुवा आमा भनेको कस्तो हो। र मैले यति भन्नको लागि पनि आफ्नो कपडा सपडा चेन्ज गरेर मम्मीले होइन पुरानो कपडाहरू लगाएर नराम्रो ठाउँमा गएर गरिब जस्तो देखिएर यस्तोसम्म नाटक गर्नुभयो, त्यसको लागि thank you so much मेरो मम्मी र मेरो बुवालाई। बुवाले चाहिँ अब हल्का हल्का विश्वास गर्नु, किनभने म पहिल्यैबाट यस्तो उच्छृङ्खल टाइपको मान्छे थिएँ, त्यही नै भन्न चाहन्छु। र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो लाइक सेयर गर्न र सब्सक्राइब गर्न नबिर्सिनु होला र सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र नेपाल गएर म राम्रो राम्रो भिडियोहरू बनाउने छु, त्यही नै भन्न चाहन्छु। Bye bye, thank you so much.